दर्शकवृन्द, न्यायाधीशले रबि लामिछानेको मुद्दा सर्वोच्चमा नहेर्ने भएको छ। के कारणले नहेर्ने भयो त? आखिर रबि लामिछानेले बुटवल उच्च अदालत विरुद्ध पूर्वपक्षका लागि थुनामा राख्ने भन्ने निवेदन विरुद्ध रबि लामिछानेले अहिले सर्वोच्च अदालतमा उनले मुद्दा दायर गरेको करिब 23 दिनभन्दा पनि बढी भइसक्यो। अहिले 23 दिन बितिसक्दा पनि रबि लामिछानेको तर्फबाट अहिले रबि लामिछानेले न्याय दिनुपर्छ या जेलै हाल्नुपर्छ, रबि लामिछानेको विषयमा गर्नुपर्छ, विपक्षमा गर्नुपर्छ, कुनै पनि पेशी तोकिन्छ तर फैसला भने हुँदैन, त्यो भनी कार्यान्वयन भने हुँदैन। आज पनि त्यही भइरहेको छ कि आज पनि फैसला भएन। रबिको मुद्दामा आज पनि पेशी तोकिएको थियो बिहान बिहानै, तर आज पनि फैसला भएन। के कारणले भएन? आखिर ती माननीय न्यायाधीश श्री हरिप्रसाद फुयालले के भनेका छन्? आखिर किन नहेर्ने भएका छन्? आखिर के का लागि नहेर्दैछन् मुद्दा? मुद्दा किन नहेरिरहेका छन्? किन हेरिरहेका छैनन् मुद्दा? किन नहेर्नेमा राखिरहेको छ? किन नहेरिरहेका छन् मुद्दालाई? रबिको मुद्दालाई किन टाढा टाढा बनाइरहेका छन्, अल्झाइरहेका छन्? रबिको मुद्दालाई किन एक साइडमा राखेर अरू मुद्दाहरू हेरिरहेका छन्? आखिर हरिप्रसाद फुयालको इजलासमा आज रबि लामिछानेको पेशी तोकिएको थियो, तर यो पेशी भने आज पनि हेर्ने नभेर्नेमा राखिएको छ। आउनुहोस्, के कारण हो, के कारणले रोकियो भन्ने विषयमा हामी चर्चा गर्नेछौँ। आउनुहोस् दर्शकवृन्द, यिनै विषयमा चर्चा गरौँ। त्यसै गरी बल्ल रबिको दिमाग तातेको छ। आज जुन रबिको पेशी पनि नहेर्नेमा राखियो, न्यायाधीशले यो मुद्दा नहेर्यो, त्यो देखिसकेपछि आजको सबै क्रियाकलापहरू देखिसकेपछि बल्ल रबि लामिछानेको जेलभित्रै, कारागारभित्रै 60, 40, 35 डिग्री घामको चिसो, के भनौँ तातो जेलभित्र अहिले रबि लामिछानेको बल्ल दिमाग तातेको छ। म जे भन्छु त्यही सर्वोच्चको फैसला हुन्छ भन्दै न्यायाधीश हरिप्रसाद फुयालले भनेका छन्। आउनुहोस्, आजको श्रृङ्खलामा हामी विशेष चर्चा रहनेछ, किन न्यायाधीशले रबि लामिछानेको मुद्दा हेरेन त? आउनुहोस्, यिनै विषयमा चर्चा गरौँ। दर्शकवृन्द, रबि लामिछानेको मुद्दा आज सर्वोच्चमा फैसला हुनुपर्ने हो। रबि लामिछानेको बन्द प्रत्यक्षीकरणको मुद्दा चाहिँ सर्वोच्चमा चलिरहेको छ। अहिले भने बिहान बिहानै पनि पेशी तोकियो, अस्ति 22 गतेलाई तोकियो, त्यसपछि 23 गते शनिबार होलिडे थियो, बिदाको दिन थियो। सार्वजनिक बिदा भइसकेपछि सर्वोच्च अदालत पनि खुल्दैनन्, कुनै अदालत पनि खुल्दैनन् र सरकारी बिदा हुन्छ। र त्यसपछि आज बिहान बिहानै हरिप्रसाद फुयालको माननीय न्यायाधीशको इजलासमा यो रिटको पेशी तोकिएको थियो, रबिको पेशी तोकिएको थियो। त्योमा इजलासमा मुद्दाको फैसला हुने भए तापनि आज रबि लामिछानेको तर्फबाट जुन मुद्दा सर्वोच्चमा थियो त्यो रबिको फैसला हुन सकेन। रबिको मुद्दालाई नै हेरेन, म हेर्दैन, के गर्ने, म हेर्दै हेर्दैन, रबिको मुद्दा म हेर्दै हेर्दैन भनेर हरिप्रसाद फुयालले भनेका छन्। हरिप्रसाद फुयाल माननीय न्यायाधीशले भनेका छन् कि म रबिको मुद्दा हेर्दैन, म रबिको मुद्दा हेर्दै हेर्दैन, किन गर्ने, किन हेर्ने, के का लागि हेर्ने, के गरेको छ रबिले? रबिलाई त जेलै हाल्नुपर्छ, जेलै कोच्नुपर्छ, महिनौ पछि जेलै कोच्नुपर्छ, अझै जेलमै सडाउनुपर्छ, 3-4 महिना जेलै कोच्नुपर्छ, त्यसपछि अझ फैसला गर्नुपर्छ, त्यसपछि हेर्ने नभ्याइनेमा राख्नुपर्छ, अझ यसरी नै 84सम्म यसरी नै बिताउने, रबि लामिछानेलाई ठुलो कर्मकाण्डका साथ 84को चुनाव नलड्न दिने र अहिलेसम्म 84सम्म जेलै राख्ने, यसरी नै अल्झ्याएर राख्ने भन्ने वातावरण चाहिँ अहिले दुई तिहाईको सरकारले, न्यायाधीशहरूले, चम्चागिरी न्यायाधीशहरूले गरिरहेका छन्। अझ जेल हाल्लान् चम्चागिरी न्यायाधीश किन भन्यौँ? न्यायाधीशको अपहेलना गर्यो, अदालतको न्यायाधीशको अपहेलना गर्नु भनेको न्यायाधीश कानुनको अपहेलना हो, कानुनको धज्जी उडाउनु भनेको यो देशको संविधानको धज्जी उडाउनु हो। त्यसैले पक्राउ गर्लान् अझ प्रहरी लगाएर। तर भने म भन्छु कि यो देशका न्यायाधीशहरूले यति मात्र बुझ्नुपर्ने हो कि एउटा विशेष मुद्दा छ, त्यो मुद्दा हो, विशेष मुद्दामा विशेष जनचासो छ, त्यो विशेष मुद्दामा विशेष जनचासो छ, रिट मुद्दा छ, ऋण निवेदनको मुद्दा छ, विशेष ऋण निवेदन हो, बन्द प्रत्यक्षीकरणको मुद्दा हो, यसलाई छिटो गराउनु पर्ने हो। माननीयज्यू हरिप्रसाद फुयालज्यू, फुयाल हो कि कुइयाल हो, फुयालज्यू, यो छिटो गराउनु पर्ने हो, छिटो छिटो गराउनुहोस्, छिटो गराउनुहोस्, ढिलो नगर्नुहोस्। म भन्छु कि छिटो छिटो गर्नुहोस्, छिटो छिटो गऱ्यो भने राम्रो हुन्छ, अमिलो हिटाइमा भएन। फुयालज्यूले अब हरिप्रसाद फुयालज्यूले रबि लामिछानेको केही न केही किनारा लगाउनु पर्यो, मुद्दा किनारा लगाउनु पर्यो। आज पनि राष्ट्रिय स्वतन्त्र पार्टीका रबि लामिछानेका निकट भनिने सूचना एउटा व्यक्ति सूचना अधिकारी भनौँ न, राष्ट्रिय स्वतन्त्र पार्टीका सूचना अधिकारी नै जस्तो प्रमोद न्यौपाने रहिरहेका छन्। प्रमोद न्यौपानेले भनेका छन् कि आज सर्वोच्च अदालतमा हामी गयौँ र सर्वोच्च अदालतमा गइसकेपछि चाहिँ रबि लामिछानेको आज केही न केही हुन्छ भन्ने नै थियो, सोचेका थियौँ। तर हरिप्रसाद फुयालको इजलासमा त्यो पेशी तोकिएको थियो, रबिको मुद्दा हेर्ने भनेको थियो र आज ठ्याक्क हरिप्रसाद फुयाल आए, त्यसपछि रबि लामिछानेको मुद्दा नहेर्ने भ्याइनेमा राखिदियो। हेर्नुहोस् त, आखिर रबि लामिछानेलाई फसाउनुको लागि कुन कुन दुलोमा कुलिरहेका छन्। आज केपी ओली बिजी थिए र केपी ओलीसँग बार्गेनिङ गर्न पाएन, रबिलाई के गर्ने प्रधानमन्त्रीज्यू भन्न पाएनन् गगन थापाको स्टाइलमा। तर अहिले त्यही नभएको होला, तर हेर्ने नभएनमा राखिएको छ। अब न्यायाधीशहरूले रबिको मुद्दा नहेर्ने भएका छन्। किन हेर्ने नहेर्ने, यस्तो पनि नहेर्ने, उस्तो पनि नहेर्ने, अस्ति पनि नहेर्ने, अब भोलि पनि नहेर्ने, हेर्ने नहेर्ने नहेर्ने भने त नहेर्ने नि। नहेर्नुहोस् रबिको मुद्दा न्यायाधीशले नहेर्नुहोस्। अब म हेर्नु, म कहाँबाट हेर्ने, हेर्दैन म। त्यसै गरी बल्ल दिमाग रबिको खुलेको छ, बल्ल रबिको दिमाग तातेको छ। तात्नु पनि स्वाभाविकै हो। अहिले जेलमा कारागारमा 35-40 डिग्रीको घाममा अहिले रबि लामिछाने बसिरहेका छन्। त्यो बसिरहेकोमा अहिले तातिरहेको छ दिमाग। र त्यहाँबाट प्रमोद न्यौपानेले भनेका छन् कि राष्ट्रिय स्वतन्त्र पार्टीका एउटा सूचना अधिकारी नै हुन्, रबिका प्रिय मान्छे प्रमोद न्यौपानेले पनि भनेका छन् कि हामीले यस्तो भनेको छ रबि लामिछानेले भनेर प्रमोद न्यौपानेले भनेका छन् कि उनले चाहिँ रबिले चाहिँ कसैलाई पनि चिन्ता नगर्नुहोस्, म एकदमै फिट एन्ड फाइन छु, कसैले चिन्ता नगर्नुहोस्, म यहाँ मजबुत छु, म न्यायको खोजीमा छु, म न्याय खोज्दैछु, कसैले पनि चिन्ता नमान्नु हुन आग्रह गरेको छ। सबै मेरा 20वटा नेताहरूलाई कोहीलाई पनि चिन्ता नमान्नुहोस्, तपाईँ 20वटाको भलो हुन्छ, तपाईँ कोही चिन्ता नमान्नुहोस्, आफ्ना कार्यकर्तालाई कोही चिन्ता नमान्नुहोस् भनिदिनु है प्रमोद न्यौपानेजी भनेर आफ्ना सूचना अधिकारीलाई चाहिँ, सूचना सल्लाहकारलाई चाहिँ रबिले चाहिँ सूचना पठाएको थियो। रबिको नयाँ सन्देश छ, कसैले चिन्ता नमान्नुहोस्, म न्यायको खोजीमा छु, अवश्य मलाई न्याय मिल्छ, मैले केही कामै गरेको छैन, मैले गल्ती नै गरेको छैन, कहाँबाट मलाई जेल हाल्छन्? अहिले जेल हालेको त मलाई झुटो मुद्दामा रबिको भनौँ न त्यो दुई तिहाईको रिसमा म अगाडि बढ्छु भनेर रिसले मात्र केपी र देउबाले मिलेर मलाई जेल हालेको हो भनेर मात्र रबिले भनेका छन्। त्यसैले म कुनै प्रमाण छैन मसँग, म विरुद्ध कुनै प्रमाण छैन, म जेलबाट एक दिन खुस्ने नै हो, चिन्ता नमान्नुहोस्, न्यायको पर्खाइमा हुनुहोस्, न्याय मलाई मिल्छ मिल्छ, म ढुक्क छु, सर्वोच्चसँग म ढुक्क छु भन्दा भन्दै रबि लामिछानेको अहिले भने न्यायाधीशले नै नहेर्ने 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 भन्दै मुद्दा नहेर्ने नहेर्ने भन्दै कैयौँ दिन 23औँ दिन आज बितिसक्यो, अझ कति दिन बित्ने हो। र त्यसपछि चाहिँ न्यायाधीशहरूले जुन माननीय न्यायाधीश श्री हरिप्रसाद फुयालज्यू, अझ यहाँ माननीय नभने पनि अझ कारवाही गर्लान् यस्ता न्यायाधीशहरू त। माननीय न्यायाधीश हरिप्रसाद फुयालज्यूले म जे बोल्छु त्यही सर्वोच्चको फैसला हुन्छ। हुन त हो, सर्वोच्चका ठुला हाकिम भनिने यिनै न्यायाधीश हुन्, हरिप्रसाद फुयालज्यू नै हुन्, यिनले जे बोले त्यही न्यायाधीश हुन्छ। हेर्नुहोस् त, रबिको मुद्दा नहेर्ने भनिदियो नहेर्ने हुन्छ, हेर्ने भनिदियो हेर्ने हुन्छ, रबिलाई छुटाउ भन्दै छुटाउनु हुन्छ, रबिलाई रबि तिमी अब जेलै बस्नुपर्छ भने जेलै बस्नुपर्छ रबिले। तर जे बोल्छन् न्यायाधीश हरिप्रसाद फुयाल त्यही सर्वोच्चको अब फैसला हुनेछ, सर्वोच्चले फैसला गर्नेछ, सर्वोच्चको फैसला नै न्यायाधीश हरिप्रसाद फुयालको हुनेछ। न्यायाधीश हरिप्रसाद फुयालले नै जे बोल्छन् जे बोले पनि सर्वोच्चको अन्तिम फैसला हुनेछ भनेर न्यायाधीशहरूले भन्ने गर्छन्। हवस् दर्शकबिन, हामी थप डेट दिने नै छौँ। हवस् दर्शकबिन, हामी थप डेट दिने नै छौँ। त्यतिन्जेलसम्मको लागि सी पार्टी नेपाल हेर्दै गर्नुहोला।